नमस्कार। आँपको बारेमा जानकारी सेयर गर्ने क्रममा म यो भागमा आयुर्वेद महोदधिमा लेखिएका कुराहरू यहाँहरूलाई जानकारी दिनेछु। आम्रजय काष्ठै तप्तम बारी तडागजम मेधाबलपदम वीर्य कृमिदोष विनाशनम भनेर लेखिएको रहेछ यो पुस्तकमा। यो भनेको आँपको दाउराले तताइएको तलाउको पानी पिउने गर्नाले सम्झना शक्ति र बल बढाउनुका साथै वीर्य र कृमि रोग अर्थात् किरा सम्बन्धी रोग नाश गर्दछ भनिएको पाइन्छ। यसैगरी बालम पित्तकफास्र वात जननम बद्धास्ति तादृग्विधम पक्वम स्वादुतरम त्रिदोष शमनम क्षीणाङ्ग पुष्टिप्रदम धातोर्वृद्धिकरम विपाकमधुरम सन्तर्पणम कान्तिदम तृष्णा शोष निवारणम रुचिकरम त्वाम्रम फलेषुत्तमम पनि यो पुस्तकमा भनिएको छ। यसको अर्थ हुन्छ काँचो आँपले पित्त, कफ र रक्तपित्त बढाउँदछ। कोया लाग्ने बेलासम्मको आँपमा यिनै गुण हुन्छ, तर जब आँप पाक्दछ तब यो स्वादिलो, वात पित्त र कफ नाश गर्ने र खिएका अङ्गलाई पुष्ट पार्ने गुणको हुन पुग्दछ। यस्तो आँपले शरीरका धातु बढाउँदछ। पाकेपछिको रस गुलियो हुन्छ। यसले तृप्ति दिन्छ, शरीरमा चमक दिन्छ। तिर्खा र सुके नाश रोग नाश गर्नुका साथै रुचि बढाउँदछ। यसलाई फलहरूमा उत्तम फल मानिन्छ भनेर बताइएको देखिन्छ। सन्तर्पणो य सकलेन्द्रियाणां बलप्रदो वृष्यतमश्चरिद्य त्रिषु प्रहर्षं विपुलं ददाति फलाधिराज सहकार एव। पाकेको आँपले शरीरका सबै इन्द्रियहरूलाई तृप्त पार्दछ। यो तागतिलो, अति वीर्यवर्धक र हृदयका लागि लाभदायक हुन्छ। यसले अति नै काम शक्ति बढाउँछ। आफ्ना उत्तम गुणले गर्दा आँपलाई फलफुलको राजा भन्ने गरिन्छ। आम्रम काले विपक्कम मधुरहिमरसम त्विषदम्लं चरिद्यं रेतो वृद्धिं विधत्ते समयति पवनं पाचनं दीपनं च आनन्दं यद्ददाति प्रतिदिशति बलं वीर्यत संस्तुतं यद् विख्यातं सर्वलोके हेतिजनित कफं दुर्जरं कीर्तयन्ति। पाक्नुपर्ने बेलामा पाकेको आँप गुलियो, केही अमिलो, हृदयलाई मनपर्ने, वीर्य बढाउने, वात विकार नाश गर्ने, पाचन खाएको कुरा पचाउने र पाचक अग्निलाई बाल्ने गुणको हुन्छ। आँप खाँदा खुब आनन्द आउँछ। विशेषतः बल एवं वीर्यलाई यस्तो पाकेको आँपले बढाउँदछ। यो फल संसारभर प्रख्यात छ। केही आचार्यले यो फलले अति नै कफ बढाउँदछ र पचाउन कठिन हुन्छ पनि भनेका छन् भनेर यसमा लेखिएको छ। हस्त यो आयुर्वेद महोदधि नामक आयुर्वेद बताइन्छ। यो पुस्तक रावणका वैद्य सुषेणले लेखेका हुन् भनिन्छ र यसलाई सुषेण निघण्टुका नामले पनि सुषेण यसको नाम दिइएको पाइन्छ। यसको जानकारी सहित यो भागबाट बिदा दिनुहोस्। नमस्कार।